यो लोखडादेखि देखिने बिहानी दृश्य हो। अहिले बिहानको 6 बजेको छ। आज हाम्रो खप्तड यात्राको दोस्रो दिन। आजको यात्रा खप्तड पाटनसम्मको हुनेछ। दिन यात्रा सुरु भयो।
गुड मर्निङ। ल हामी अब यो के ठाउँ? लोखडा।
लोखडाको बास दोस्रो दिन भनेर भन्नुभएको छैन।
लोखडाको बासपछि अब यो हामी
हाम्रो यात्राको दोस्रो दिन आज लोखडादेखि खप्तडसम्म हुनेछ। हामी करिब करिब 2 घन्टा अब यो उकालो चढ्नेछौँ। त्यसपछि हामी खप्तडको पाटनमा रमाउनेछौँ आज दिनभर।
अगाडि चाहिँ नेपाली सेनाको सानो टुकडी बस्ने रहेछ होइन।
अहिले चाहिँ अब लोखडा पोस्ट
सुरक्षा पोस्ट निकुञ्जको
लोखडा पोस्ट। त्यहाँ चाहिँ आवश्यक चेक जाँच अनि टिकटिङ पछि हामी इन्ट्री। चेक पोस्ट चाहिँ अगाडि।
पानी पनि पर्न आएछ। स्याउ, यो स्याउबारी सर।
स्याउबारी।
ए ल,
हामी जानुपर्ने चाहिँ पारी देखिरहेको दृश्य हो।
नेपाली सेनाको होला
राष्ट्रिय निकुञ्जको विशेषताहरू
त्रिवेणी मन्दिर,
बाबा
त्रिवेणी मन्दिर, बाबाश्रम, नागढुङ्गा, खप्तड बाबा,
नागढुङ्गा,
खप्तड पाटन,
खप्तड बाबा, खापरदह।
ऐनबहादुर खप्तड गाउँपालिका।
ढुङ्गा, खापरदह, माइथन, गङ्गा दशहरा मेला, त्रिवेणी कहाँ लेखेको?
ल जाँदा जाँदै पानी पर्न थाल्यो। त्यसपछि हामी वर्षादी छाताको व्यवस्था गरेर जाँदैछौँ। रामकृष्ण सर, अनुभव कस्तो हुँदैछ?
ए धेरै राम्रो हजुर, चाहिँ प्राकृतिक छटाहरूले चाहिँ भरिएको चाहिँ यो खप्तड निकुञ्ज अत्यन्त रमणीय।
अर्को के छ त?
यो खप्तड यात्रा अब हाम्रो सुखद रहनेछ, पानी पर्दैछ।
हेलो हेलो, ल पानीले स्वागत गर्दैछ खप्तडमा।
हेलो हेलो, पानी परिरहेको छ।
हजुर
ल अब हामी 2 घन्टामा खप्तड पुग्छौँ।
यात्रा निरन्तर छ।
हजुर,
अहिले हामी लोखडाबाट अगाडि बढिरहेका छौँ। यो जङ्गल छ, जङ्गलको बिचमा हामी हिँड्नेछौँ।
अब पानी परेको छ हल्का।
बाटो धेरै अप्ठ्यारो छैन, अब सजिलै बाटोमा जान्छौँ।
छैन छैन, अब यो खप्तड आउन लागि सुगमै छ है, राम्रै छ बाटो, त्यस्तो नराम्रो छैन। वर्षाको महिनामा यतिको पानी त परिहाल्छ नि।
बढी होइन सर, एक हप्ताको टुर लिएर आउनुपर्छ। यस्ता सारा ठाउँहरू पाटनहरू हेर्नलाई
यस्तो छ उकालो
रमणीय तरिकाले दिनभरि यसो ठाउँहरू हेर्ने, अनि बेलुका चट्ट बास बस्ने, फेरि बिहानै यसो हेर्ने, बास बस्ने, त्यो गरेर आयो भने
यात्रा आनन्दमय हुँदैछ। स्वच्छ हावापानी।
अब हामीलाई त कतिपय यो नै खप्तड हुन्छ। वर्षैमा एउटा हुन्छ। यो वर्षमा त हामीले कहीँ बनाउनु त्यही भएर म त एउटा हुन्छ खप्तड। कहिले यहाँ बाटो बनाउने, कहिले मन्दिरहरू बनाउने,
यो बाटो बझाङकै हो, नक्सा बाढी नक्सा पनि छ।
1.5 घन्टा भयो ठाडै उकालो। हे हे
ल जङ्गलको बिचमा पुग्यौँ हामी। अबको 1.5 घन्टामा हामी माथि पुग्ने हामीले आशा राखेका छौँ। अहिले हामी लोखडा र खप्तडको बिचमा हिँडिरहेका छौँ। केही ग्रुप अगाडि गइसकेको छ। अब 1.5 घन्टामा हामी पाटनमा पुग्नेछौँ। त्यसपछि अब खप्तड राष्ट्रिय निकुञ्जमा भएका विभिन्न रङ्गीचङ्गी फुलहरूको हामी अवलोकन गर्नेछौँ। त्यसपछि हामी 1 घन्टाको दूरी पार गर्दै खप्तड स्वामीले ध्यान गरेको स्थान खप्तड बाबा आश्रममा पुग्नेछौँ। हाम्रो सरको नेतृत्वमा हामी आधा घन्टा जति त्यहाँ ध्यानमग्न भएर बस्नेछौँ, खप्तड स्वामीलाई सम्झनेछौँ। त्यसपछि हामी त्रिवेणी खप्तड राष्ट्रिय निकुञ्जको बिचमा पर्ने धार्मिक स्थल 3वटा गङ्गा नदी रहेको स्थान त्रिवेणीमा हामी स्नान गर्नेछौँ। स्नान गरे पश्चात हामी विश्वनेटको बाटो हिँड्दै हामी आजको दिउँसोको खाना ब्यारिक नजिकको क्यान्टिनमा खाना खानेछौँ।
त्यसपछि मौसमलाई अवलोकन गर्दै समयलाई मध्यनजर गर्दै हामी केही महत्त्वपूर्ण स्थानमा घुमेर बेलुका हामी आज सुदूरपश्चिमको पनि विकट बझाङ जिल्ला, बझाङ जिल्लाको पनि विकट खप्तड छन्ना गाउँपालिकाको प्रवेशद्वार हुँदै खप्तड भ्रमण गर्न लाग्नु भएको छ।
डारगाउँ।
उहाँलाई यो खप्तड स्वामीले एकदमै आशीर्वाद दिनेछन्।
धन्यवाद छ सर।
यहाँका विभिन्न फुलहरू, रङ्गीचङ्गी फुलहरूले उहाँलाई एकदमै सुगन्धित बनाउनेछ र यो हिँडेको थकानको उहाँलाई महसुस हुने छैन भन्ने हामीले आशा लिएका छौँ। हस्,
एकदमै मौसमले साथ दिँदैछ हामीलाई हिजैदेखि।
पानी रोकिसक्यो।
यात्राको निरन्तर उकालो हिँडाइ पश्चात हामी खप्तड पाटनको छेउ करिब करिब आइपुग्न सफल भएका छौँ। यस्तो छ मौसम, ठाउँ यस्तो छ है। कोइलीहरू के चराचुरुङ्गीको आवाज सुन्न सकिन्छ यहाँ। बाटो यस्तो छ। अय्यो यात्रा रमाइलै छ। खप्तड छन्नामा फुलेका फुलहरू। खप्तड पाटनको पहिलो सुरु बिन्दुमै पाइने देखिने पाटन।
होइन हो, कुटी त धेरै टाढा छ क्या हो अझै।
सुकेर रुख पनि त्यहाँ पर भनेको।
बाबा त कति भित्र भएछ नि त।
कुटी हजुरको ऊ त्यहाँबाट गएर अरे ऊ पर त्यो एउटा रुख जस्तो छ नि सुक्खा त्यो बिजुलीको त्यो तारहरूले रुख मात्रै हो, त्यो खेती छैन नि, यहाँबाट कतै छैन नि, कतै छैन। फुलेको छ, ठिकै छ,
मौसम
लु है साथीहरू, टिकटकमा बिजी।
ला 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 ला।
लौ हेर।
ल हामी यात्रा सफल होस्, सफल भयो।
सबैको मनोकामना पुरा होस्।
ल सर, पूजापाठ सकियो।
मोजा छोड्न खोल्न पर्ने
पूजापाठ सकियो
के गरे
ल
कमसेकम काकालाई त सोधे हुन्छ नि।
यो चाहिँ केलाई के भन्छ त्यो ठाउँलाई?
घोडा दाउन पर्छ।
घोडा दाउन पाटन छ।
घोडा दाउन पर्छ।
घोडा दाउन
घोडा धाउन पाटनमा छौँ हामी। घोडा धाउन पाटनमा घोडा रहेको छ है। सबैभन्दा ठुलो पाटन, 22वटा पाटन रहेको छ। यसमध्ये सबैभन्दा ठुलो पाटन यही रहेको छ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ।
समुद्रमा हुने माछा हुन्छ नि, त्यस्ता अस्थिपञ्जरहरू भेटिन्छन् रे क्या खोज तलास गर्दा। यहाँ समुद्रै थियो अरे पहिला, पहाड भन्ने ठाउँमा, यो मोर्दा पहाड भएको ठाउँमा ठुलो समुद्र थियो।
सबै ठाउँ हेऱ्यो भने
बसेपछि त उठ्नु मन लाग्दैन।
निस्कौँ हो।
हामी अहिले खप्तड बाबाको आश्रम आइपुगेका छौँ। यो घोडा दाउनबाट यहाँ आइपुग्न चाहिँ 1.7 किलोमिटर हो भने यो त्रिवेणी धामदेखि 1.5 किलोमिटर यता चाहिँ त्रिवेणी धाम पऱ्यो भने यता चाहिँ खप्तड बाबा। ल खप्तड बाबा आश्रम प्रवेशद्वार स्वागतम। ल प्रवेश गरेँ है त। खप्तड बाबा भारतदेखि आएर यतै आश्रम बनाएर बसेका थिए। ल खप्तड बाबा हुनुहुन्छ उता।
जन्म मिति राख्नु पर्थ्यो, राखेर है।
हो।
त्यो चाहिँ राखेको ठिक हुन्थ्यो। म चाहिँ खप्तड बाबाको आश्रममा हामी आइपुगेका छौँ।
अब यता ध्यान।
उहाँको चाहिँ टोइलेट हो, परको टोइलेट दिने पर शौचालय, यो खाना भान्सा घर दिएको यतापट्टिको।
यो भान्सा छ, यो बस्ने ठाउँ। अब यहाँ आर्मीहरू छैनन् अहिले, अनि नभयो भने भित्र उनले लाउने लुगा कपडाहरू सबै छ सर, भाँडाकुँडाहरू नै यहीँभित्र।
यहाँ मुनि छ। नमस्कार। हामी अहिले खप्तड बाबाको आश्रममा छौँ है त सर। ए सबै छ है? तल मुनि, अनि तल मुनिको चाहिँ थुनेको छ।
ल,
अब हामी यहाँबाट ब्यारिक जानलाई यो बाटो जाने भयो, अनि त्रिवेणी जानलाई त्यहाँबाट तल, घोडा दाउन जानलाई त्यो।
खप्तड बाबा आश्रम।
हजुर, ब्यारिकबाट आउने। हजुर, बाबा चाहिँ अब धेरै पहिला कुन ठाउँबाट आएर यहाँ बस्नु भएको भन्ने छ। अब उहाँको चाहिँ अब जीवनी चाहिँ हजुरहरूले जहाँ सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। खास गरी आज हामी खप्तड छान्ना के अरे खप्तड राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो खप्तड बाबा आश्रममा छौँ। यसको जताबाट आए पनि अलि थोरै उकालो हिँड्नुपर्ने अवस्था छ। जस्तै अब यहाँबाट आयो भने यो दक्षिणतिरबाट आयो भने खप्तड राष्ट्रिय निकुञ्जबाट आउने बाटो छ, उता पूर्वतिर आयो भने हाम्रो त्रिवेणी धामबाट आउने बाटो छ भने यता उत्तरतिरबाट घोडादाउने पाटनबाट आउने बाटो छ। अब यो भवन अहिलेलाई बन्द छ, यसको साँचो अब नेपाली सेनाको जिम्मामा छ यो अहिले।
हजुर।
अब त्यहाँभित्र खप्तड बाबाले लगाउने लुगाहरू, पकाउँदा खाना पकाउँदाखेरि प्रयोग गर्ने भाँडाकुँडाहरू सबै त्यहाँभित्र देखिन्थ्यो, तर अहिले अब बन्द छ। अब यहाँनिर अब पहिलाको बुढापाकाको भनाइअनुसार खप्तड स्वामीले चाहिँ तपस्या गरेको, अब उहाँले बसेको ठाउँ चाहिँ यो हो। अब यहाँतिर अब पहिला चाहिँ यता जम्मै बोट बिरुवाहरू लगाउनु भएको थियो अरे, जस्तै स्याउका बोटहरू, अरू बोट बिरुवाहरू पनि थुप्रै थियो अरे यहाँ। अनि यहीँ रायो फलाउने, तरकारी फलाउने पनि यहीँ गर्नुहुन्थ्यो। अब हामी गोठालोमा आउँदाखेरि पनि यो ठाउँमा तपाईँको केही तरकारीहरू लगाउँथे पहिला नेपाली सेनाले, हाम्रा गोठाला बुवाहरूले यहाँ लगाएको हामीले देखेका थियौँ, तर अहिले केही पनि छैन।
हजुर हजुर।
अब यसलाई अब जीर्णोद्धार गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हो हामी सबै मिलेर। अब खप्तड स्वामीको अब बारेमा धेरैभन्दा पनि अब यो ठाउँ चाहिँ खप्तड स्वामीले तपस्या गरेको ठाउँ हो। यसलाई चाहिँ अब हामी सबै मिलेर संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ मर्मत गर्नुपर्छ। विभिन्न किसिमका अब पर्यटकहरूले हेर्ने खालका यहाँ दृश्यहरू बनाउनुपर्छ। अब यहाँनिर हाम्रो जस्ता हेलिप्याड बनाएको छ। अब यहाँ वर्षैनी तपाईँको नेपाली सेनाका प्रमुखहरू पनि आउँछन्।
हेलिप्याड पनि भयो। हजुर
अब यो चाहिँ विभिन्न दाताहरूले यहाँ चाहिँ तपाईँको मूर्तिहरू बनाएको छ। जस्तै यो खप्तड छान्नाकै हाम्रो सरले बनाउनु भएको छ एउटा मूर्ति, अनि भने त्यो दार्चुलाको सरले त्यो बनाउनु भएको। अब यो चाहिँ यो तलको देखिने चाहिँ खप्तड स्वामीको बारी, यो बोटहरू चाहिँ खप्तड स्वामीले लगाएको भन्ने छ।
हजुर।
अनि त्यसपछि यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो लागि तरकारी लगाउने ठाउँ चाहिँ यो रहेछ। अनि उताको देखिने एउटा चाहिँ शौचालय छ, टिनको काठै काठको शौचालय, त्यो चाहिँ उहाँको शौचालय हो भने त्यो भान्सा हो भन्ने पनि बुझेका छौँ हामीले। र यो चाहिँ अब ध्यान गर्ने, उहाँले बस्ने, उहाँको वासस्थानै यही भवनमा भए हुनाले अब यो एकदमै पर्यटकीय दृष्टिकोणले पनि एकदमै राम्रो छ। अब सम्पूर्ण टाढा टाढा रहनुभएका दर्शकहरूले पनि यो एकचोटि खप्तडमा आएर खप्तड स्वामीले तपस्या गरेको, ध्यान गरेको ठाउँमा हेरेर जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र सबै दर्शकहरूले बाटो अप्ठ्यारो छैन, एकदमै बझाङबाट आयो भने खप्तड छान्ना हुँदै तपाईँको खप्तड छान्ना गाउँपालिकाबाट 3-4 घन्टामा यहाँ पुगिन्छ र मजाले एकदमै बाटो एकदम सही छ।
एकदम रमाइलो छ यो बाटो, एकदम ठिक छ।
अब यहाँनिर एउटा अभ्रक खानी छ हाम्रो, यो तल देखिन्छ, यो गेटभन्दा यतातिर अभ्रकहरूको जम्मै अभ्रकै अभ्रक भएको एउटा अभ्रक खानी पनि छ।
ए अभ्रक है।
यसैले अब यो गेटबाट गयो भने हामी ब्यारिक मिल्छौँ, हाम्रो खाना खाने ठाउँ।
हजुर।
अब हामी आज यहाँबाट चाहिँ त्रिवेणी गएर त्रिवेणीमा स्नान गरेर त्यो बाटो चाहिँ हामी ब्यारिक जान्छौँ।
खप्तड बाबाको आश्रमबाट चाहिँ तल त्रिवेणी धाम रहेको छ। त्रिवेणी धाम झर्ने क्रममा एउटा अर्को पाटन रहेछ यहाँ। यस्तो छ दृश्य। हामी त्रिवेणी धामको क्रममै छौँ। खाना खाएको छैन, अघि बिहान 6 बजी हिँड्न सुरु गरेको हामीले। अहिले दिउँसोको 11 बजिसक्यो। ओ त्रिवेणी धाममा स्नान गरेर खाना खानुको लागि यो पारीको कस्तो देख्दा त्यहाँ जानेवाला हो हामी आज। सङ्लो पानी पानी खोलाको किनारै किनार त्रिवेणी धाम जाँदैछौँ है। यस्तो छ। यस्तो छ पुल। अहिले म यो खप्तडको त्रिवेणी धाममा आइपुगेको छु। त्रिवेणी धाममा भ्रमण टोली सदस्यहरू स्नान गरिरहेका छन्।
हामी त भाइ वीर गोर्खाली हो, तपाईँ जस्तो
आउन जान त तिमी।
निस्केर फुले दाजु फुल निस्क्यो। सर आएर टाउकोमा अलिक पानी हाल्नु, जुत्ता खोलेर।
खप्तड त्रिवेणी मन्दिर नेपाली सेनाले बनाएको हुन्छ। जमुना यहाँ देखिरहेको छ भने यो त्रिवेणी धामदेखि फर्किँदै गर्दाखेरि चाहिँ यो केना ढुङ्गा बिचमा भेटिँदो रहेछ। यस्तो छ है साथीहरू। खप्तडमा पाइने होटलहरू देखिरहेको छ। नेपाली सेनाको ब्यारेक रहेको छ माथि।
हजुर, खप्तड बाबाको बारेमा सुन्नुहोस्। धेरै त मैले बुझे पनि छैन, सुने पनि छैन, तर यो पवित्र स्थल होइन, जो चाहिँ एउटा डाक्टर पेसामा बेलायतमा गएर पढेका ठुला विद्वान डाक्टर, उनी पनि एउटा सन्यासको बाटो लिएर जाने एउटा एकान्त ठाउँ, त्यो पनि सुदूरपश्चिमको चाहिँ यो बाजुरा र बझाङको चाहिँ सिमानामा आएर लामो समयसम्म ध्यान तपस्या गर्दै आफ्नो जीवनमा चाहिँ जीवनलाई सफल बनाउनेतिर लाग्नुभयो। चाहिँ अब उहाँले आफ्ना अनुयायीहरू त्यति धेरै चाहिँ तयार गरेका देखिँदैन। मैले यसो युट्युब यताउताबाट सुन्दाखेरि पनि उहाँले चाहिँ त्यो प्रवचन सर्वचन त्यता किसिमका खासै चाहिँ दिनु हुँदैन थियो। अब उहाँलाई चाहिँ केही कुरा सोध्यो, त्यसको जवाब दिनुहुन्थ्यो, जडीबुटीको बारेमा बताउनुहुन्थ्यो, स्वास्थ्यको बारेमा बताउनुहुन्थ्यो, होइन केही केही कुरामा चाहिँ कसैको भविष्यवाणी पनि गरिदिनुहुन्थ्यो भन्ने सुने हो। त्यस्ता तपस्वी चाहिँ जो बसेको ठाउँमा आज चाहिँ सौभाग्यले आउन पाइयो, त्यो पनि अत्यन्तै सहज तरिकाबाट। यो भदौको बर्खामा पनि कुनै पानीको चाहिँ छिटा शरीरमा नपरेर होइन आफ्नो भ्रमण सम्पन्न गरेर अहिले फर्किँदैछौँ होइन। अब यस विषयमा चाहिँ उहाँ बुझ्नलाई पनि खासै चाहिँ अरू मान्छेहरू भेट भएनन् होइन। र हिजो जहाँ बासा बसियो लोखडा हो, त्यहाँ चाहिँ बुढासँग सोध्या, उहाँले चाहिँ दयालु थिए, माया गर्थे, उनको दाउरा साउरा लगेर जान्थ्यौँ हामीहरू, उनले पकाउँथे, खाना पनि खान्थ्यौँ होइन भन्ने कुरा गरे। अरू त्यति खासै कुरा गरेनन्। खप्तड बाबाको बारेमा यही नै हो। खप्तड बाबाबाट चाहिँ बुझ्नुपर्ने हामीले के हो भने एकान्तवास र ध्यान, यी दुईवटा कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। ल, धन्यवाद छ।
ल है हजुर, खप्तडको यो गोरा दाउन्ने यस्तो छ अहिले।